नेतृत्व गर्ने मान्छेलाई हानिदिन्छु भन्दै हिँड्ने दुर्गे प्रसाईं भिजिलान्ते हिजो त्यही प्रचण्डले 7.5 अरब निकालिदिएको होइन, 3 अरब रुपियाँ प्रचण्डको दिनु छ। अझै काठमाडौँमा 100वटा घर छ भन्छ, कहाँबाट आयो तँसँग 100वटा घर? 200वटाको 200 बिघा जग्गा कहाँबाट आयो भिजिलान्तेसँग? हिजो गोबर सोरेर हिँड्ने बौला भिजिलान्ते मेरा घरबाट चामल खाने।
उहाँ बाहिर जानुभएको थियो अरे, तपाईँले नामै टिपेर नभन्नुहोस्
सुन्नु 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 यता, सुन्नु यता, दुर्गे प्रसाईं बौला हिजोमा हेर हेर मिडिया बोलेका के, सुन्नु सुन्नु, दुर्गे प्रसाईं भिजिलान्ते बार बार के भन्छ भने राज परिवारलाई मेरा बाजेले साथ दिएका भन्थे।
उहाँ बाहिर जानुभएको थियो अरे, त्यो घटना हुँदा म बाहिर गएको थिएँ भनेर के अरे मिडियामा आएको थिएन।
यसका बाजे को हुन्? यो दुर्गे प्रसाईंका बाजे को हुन्? यसका बाजेले होइन, हाम्रा बाजेले चाहिँ गरेका छन् क्या। यो हाम्रो नाम बेचेर खान्छ, मेरा घरबाट चामल मागेर खाने दुर्गे प्रसाईं भिजिलान्ते गणतन्त्र 20 वर्ष माओवादी, सुन्नु सुन्नु, माओवादी, सुन्नु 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 सुन्नु, मलाई तपाईँहरूलाई जनतालाई बुझाउन दिनु है कुरा।
सुन्नु न चुनाव सर, तपाईँ नतात्तिनु, यहाँ सुन्नु, मैले भन्न खोजेको यहाँ सुन्नु न, त्यो गोली हान्छु भन्ने, सुन्नु न, गोली हान्छु भन्ने जुत्ता माला लाउने, सुन्नु, गोली हान्छु भन्ने।
सुन्नु, राजा मार्ने पनि दुर्गे प्रसाईं। सुन्नु, प्रमाण अब 6-7 दिनमा उता सेन्टर जेलमा जान्छ अनि देखाइदिन्छु प्रमाण। तपाईँलाई प्रमाण चाहियो? एउटा देशको पूर्व डिएसपी 20 वर्ष 25 वर्ष हामी नेपाली जनतालाई सुरक्षाको निकायभित्र राखेर सुरक्षा दिएर रिटायर भएको उसको बाउको लेभलको मान्छेलाई दुनियाँ अभियन्तामा घुमाएर दुनियाँका पैसा लुटेर धुतेर एउटा बिजनेसम्यान मान्छे दुर्गे प्रसाईं अभियन्ता बनेर देशमा कहिले राजा ल्याइदिन्छु, कहिले व्यवस्था परिवर्तन गरिदिन्छु भनेर यस्तो यस्तो अराजकता गरेर हिँड्ने दुर्गा प्रसाईंलाई त हामीले र यो राज्यले धेरै नै उसलाई सपोर्ट गरेको छ। बुझ्नुभयो नि तपाईँले? उसले यतिसम्म अराजकता गरिदिएको छ कि तपाईँको अहिले आएर उसको जुन पेस्तोलको कुरा हुँदैछ नि, उसको पेस्तोल कुन दिएको थियो, कुन पकडेको हो रविजीले? पहिला नम्बर त्यो बुझ्नुपर्छ। हामी तपाईँले एउटा कुरा बुझ्न जाँदाखेरि दुर्गे प्रसाईंले जुन त्यो जङ्गलमा लगेर डिएसपी साहबलाई जुत्ताको माला लगाइदिएर तपाईँको जिब्रो काटिदिन्छु दुर्गा प्रसाईंको विरुद्धमा बोलिस् भने, सुन्नु नि फेरि, दुर्गा प्रसाईंको विरुद्धमा बोलिस् भने तँलाई म जुत्ताका माला त लगाइदियो, जिब्रो पनि काटिदिन्छु, घोची पनि दिन्छु भन्यो उसले,
प्रसाईंले त डिएसपी पनि, डिएसपी केपी सर पनि अनि त्यो अरू पनि दुवै समर्थक हुन्, मेरो घरमा आएर खाना खाएका थिए, तर मेरो आदेशले मैले गर्दा होइन, म त विदेश थिएँ भन्ने कुरो, बाहिर थिएँ भन्ने हुन्छ त।
होइन? हिजो बिर्ता मोडमा बसेर त्यो एउटा छाप्रोमा बसेर गाई र भैँसीको गोबर सोर्ने दुर्गे प्रसाईं भिजिलान्ते प्रचण्डको पछि 20 वर्ष हिँडेर यही व्यवस्थामा सम्पूर्ण यो देशको सम्पत्ति कब्जा गरेर व्यवस्थै चेन्ज गरिदिन्छु भनेर आउने दुर्गे प्रसाईंको हामीले कुरा गर्नुभन्दा पनि हामीले के गर्नुपर्छ भने जुन यो डिएसपी साहबलाई जुत्ताको माला लगाएको छ, हामीले 2-4 दिनमा अगर राज्यले गरेन भने 2-4 दिनमा दुर्गे प्रसाईंलाई घरबाट थुतेर पनि ल्याएर कालो मोसो दलेर जुत्ताको माला लगाएर सेन्टर जेलभित्र हामीले हालिदिन्छौँ र मुद्दाभित्र उठिराखेको छ, उसको सिंहदरबारमा कुरा भइराखेको छ। एउटा सरकारी निकायले हेर्ने चिज हो र सरकारी निकायले उसले हेरिराखेको बेला, उसको जुन डकुमेन्ट बनाउँदै गरेको बेला हामीले आत्तिन पनि जरुरी छैन। यो कुरा हिजो पनि निक्ल्यो सिंहदरबारमा, अस्तिको दिन पनि निक्ल्यो सिंहदरबारमा। अब उसलाई पक्रियो भने ऊ के फलाक्दै हिँड्छ भने मलाई ओलीले पक्रियो, मलाई महेश बस्नेतले पक्रियो, मलाई रविले पक्रियो भन्छ। मुलुकी ऐनमा के लेखेको छ भने सुरुमै समाजमा बसेर आँच आउने काम जसले गर्छ समाजमा त्यो खुद कारबाहीको भागीदार हुन्छ भनिसके दुर्गेका त 1900
अब रवि चुनावको पालो रे नि त, अब रवि चुनावको पालो रे नि त।
खोयाको मेरो पालो सुन्नु यता, मेरो पालो आउनको लागि पहिला प्रधानमन्त्रीलाई जुत्ताको माला लाउने आँट छ तपाईँहरूको।
एउटा डिएसपी, पूर्व डिएसपी प्रहरीको सङ्गठनको मेन जस्तै मान्छेलाई त छोडेर उहाँ चुनावको भन्ने सोचमा नि त।
सुन्नु सुन्नु, होइन होइन, सुन्नु न, जब सुन्नु मानवलाई सुन्नु न, होइन होइन, मलाई बार बार आएको छ त।
त्यो समूहबाट तपाईँमाथि चाहिँ के हुन्छ होला है, विचार गरेर बोल्नुहोस्, अलि सभ्य र भव्य भाषाले बोल्नुहोस्।
यहाँ तपाईँको अहिले कति बज्यो यहाँ हेर्नु, तपाईँलाई म देखाइदिउँ। बिहानदेखि दुर्गे प्रसाईंका खलकले मलाई फोन गरेर धम्काएका छन्, मलाई दिनकै धम्काउँछन्, तेरा खुट्टा भाँचिदिन्छु, गोली हानिदिन्छु, तैँले मामालाई किन यसो।
ए तपाईँलाई पनि फोन आएको अहिले।
यहाँ हेर्नु न, तपाईँलाई म भनिदिउँ, नाम भनिदिउँ, एउटा तोम प्रसाईं, तोम प्रसाईं भनेको मेरो कान्छो हजुरबुवाको छोरो, जुन दुर्गे प्रसाईंको हस्पिटल होटल सम्हालिदिएर बसेको छ। तोम प्रसाईंले मलाई फोन गरेर धम्कायो, सुन्नु यता। अनि अर्को एउटा उसको अभियन्ताले पनि यसलाई फोन गरेर धम्कायो। अनि त्यो नवीन मैलाले भनाउँदोले के भन्यो भने ठाडै म कोटेश्वरमा छु, तेरै घरमा आएर तँलाई म गोली हानिदिन्छु भनौँ। मैले के भने भने पहिला नम्बर तिमीहरू राष्ट्रपतिलाई गोली हान्न सक्छौ, प्रधानमन्त्रीलाई सक्छौ?
त्यो लेभल र त्यो हैसियतको ताकत राखेर हिँडेको रबि चुडाललाई एक वर्षदेखि गोली हानिदिन्छु भनेर बसेको छ त दुर्गे प्रसाईं। तपाईँहरू पनि बार बार भन्नुहुन्छ त दुर्गे प्रसाईंले मार्देला, सिद्ध्याइदेला। हामी पहिले सिद्धिसकेको, डर खोजाको डर, 7-7 दिन घरकाले माया मारेका, कोमामा गएका मान्छे यसरी बचेर आएका छौँ, डर यति घुसाइदिन्छौँ।
तपाईँलाई डर छैन?
सुन्नु यता, गणतन्त्रलाई ठिक पार्ने हामी हो अब, र लोकतन्त्रलाई ठिक पार्ने सम्हालेर लाने हाम्रो हातमा छ अब, यो पुस्ताको हातमा छ। यो कुरा बुझ्नु। त्यही भएर ओलीबाले सम्पूर्ण युवा निकाल्नु हुँदैछ सिंहदरबारमा, बुझ्नुभयो नि। त्यो हिसाबले गर्दा दुर्गे प्रसाईंलाई हामीले अगर जेल हाल्न सकेनौँ भने तपाईँले यति कुरा याद गर्नु, 1-1.5 महिनाभित्र हेर्नु ठुलो अराजकता मचिँदैछ, यहाँ मान्छे मर्छन्, दुर्गे प्रसाईंका अभियन्ताले मान्छे मारिदिन्छन्।
सुन्नु न, अघि भर्खर केही समय अगाडि पूर्व प्रहरीका केही सदस्यहरूले यो घटनाको यो
EFI पूर्व प्रहरीका हेर्नु यसरी निवेदन दिएको छ, पत्रकारसँग यसरी आएको छ।
हो पत्रकार सम्मेलन गरेर यो डिएसपी माथि हातपात गरिएको, अभद्र व्यवहार गरिएको चाहिँ दुर्गा प्रसाईले जिम्मेवारी लिनुपर्छ, माफी माग्नुपर्छ भन्दै थिए। तपाईँले पनि त्यही भन्नु खोजेको हो, प्रसाईले जिम्मेवारी लिनुपर्छ।
होइन होइन, माफी त उहाँलाई फोन गरिसके, हाम्रो डिएसपी साहबलाई बार बार प्रेसर दिएको छ मिलौ भनेर, मसँग फोन एनी टाइम कुरा हुन्छ।
ए
मैले डिएसपी साहबलाई के भनिदिएको छ भने अगर मिल्नुभयो भने फेरि तपाईँको टुप्पीबाट धुवाँ निकालिदिन्छु मैले भनेको छु। सुन्नु यता, कसरी कुन आधारमा मिल्ने, कुन लेभलमा मिल्ने?
मिल्न त परिहाल्यो।
राज्यको पैसा अरबौँ पैसा खाएर फाइनेन्स रित्याएर ब्याङ्क रित्याएर आज तिनै जनतालाई ठोकिदिन्छु भनेर हिँड्ने दुर्गे प्रसाईंको तिमीहरूले तारिफ गर्न मिल्छ या?
तपाईँलाई कसैले जुत्ताको माला लगाए दुई चार धक्का हान्यो भने तपाईँ उजुरी गर्न जानुहुन्छ पुलिस कहाँ, पुलिसले प्रहरी चौकीले मिल भन्छ, चौकीमा मिल्न नसके अदालतमा जानुहुन्छ, अदालतले पनि मिलाउने हो नि त होइन।
म किन, म उजुरी किन गर्ने? मलाई कुनै पनि व्यक्ति सुन्नु सुन्नु
सकेसम्म झैझगडालाई उग्र रूप नबनाउनु मिल्नुपर्छ भन्ने कुरो होइन।
होइन, कुन तरिका होइन होइन, देशद्रोही मुद्दामा मिलिन्छ?
मिल्दा के हुन्छ तपाईँलाई के लाग्छ?
सिंहदरबारकै जस्तो कचडा मचाउनुहुन्छ यहाँ बोलाएर मलाई? हिजो जसरी भेडाहरू उफ्रेका थिए त्यसरी मलाई उफार्न खोज्नुभएको तपाईँले?
दुर्गा प्रसाईले माफी माग्यो भने मिल्न सक्ने सम्भावना पूर्व प्रहरी सदस्यहरूले बताउनु भएको छ।
हेर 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 मिडिया दाजुभाइहरू, ए सुन, राष्ट्रिय घाती कुरामा माफ मागेर हुन्छ? अहिले म तपाईँलाई पक्लक्कै हानिदिन्छु, माफ माग्नु। म अहिले ताजा मिडियालाई फक्कै हानिदिन्छु, माफ माग्नु। म खबर बुलेटिनलाई मुख फुटाइदिन्छु, माफ माग्नु। अलिक होसियार गरेर बोल्नुपर्छ तपाईँ हामीले, यो कुरा विचार गर्नु। यो देशमा मजाक भइराखेको छ।
एउटा गाला हान्दा अर्को गाला हान्ने पनि मान्छे छ नि।
होइन होइन होइन, हामीले लडेर ल्याएको गणतन्त्रमा लोकतन्त्रमा नि यो अधिकार कसले दियो? अधिकार दिनेलाई पनि ठाडो गिडिदिने हो र यसरी बोलेर हिँड्ने व्यक्तिलाई पनि ठाडो गिडिदिने हो हामी। किनभने देश हाम्रो हो, देश भनेको जनताको हुन्छ, जनताले चलाउने देश हुन्छ। जहाँ पनि याद गर्नु तपाईँले, यहाँ नेतृत्व गर्ने व्यक्ति फटा भयो भन्दैमा आज नेतृत्व गर्ने मान्छेलाई हानिदिन्छु भन्दै हिँड्ने दुर्गे प्रसाईं भिजिलान्ते हिजो त्यही प्रचण्डले 7.5 अरब निकालिदिएको होइन, 3 अरब रुपियाँ प्रचण्डको दिनु छ। अझै काठमाडौँमा 100वटा घर छ भन्छ, कहाँबाट आयो तँसँग 100वटा घर? 200वटाको 200 बिघा जग्गा कहाँबाट आयो भिजिलान्तेसँग? हिजो गोबर सोरेर हिँड्ने बौला भिजिलान्ते मेरा घरबाट चामल खाने।
उहाँ बाहिर जानुभएको थियो अरे, तपाईँले नामै टिपेर नभन्नु के
सुन्नु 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 यता, सुन्नु यता, दुर्गे प्रसाईं बौला हिजोमा हेर हेर मिडिया बोलेका के, सुन्नु सुन्नु, दुर्गे प्रसाईं भिजिलान्ते बार बार के भन्छ भने राज परिवारलाई मेरा बाजेले साथ दिएका भन्थे।
उहाँ बाहिर जानुभएको थियो अरे, त्यो घटना हुँदा म बाहिर गएको थिएँ भनेर पत्रकार के अरे मिडियामा आएको थिएन।
यसका बाजे को हुन्? यो दुर्गे प्रसाईंका बाजे को हुन्? यसका बाजेले होइन, हाम्रा बाजेले चाहिँ गरेका छन् क्या। यो हाम्रो नाम बेचेर खान्छ, मेरा घरबाट चामल मागेर खाने दुर्गे प्रसाईं भिजिलान्ते गणतन्त्र 20 वर्ष माओवादी।
सुन्नु न चुडाल सर, तपाईँ नतातिनु, यहाँ सुन्नु, यहाँ सुन्नु न, मैले भन्नु खोजेको यहाँ सुन्नु, नतातिनु।
सुन्नु सुन्नु, माओवादी सुन्नु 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 सुन्नु, मलाई तपाईँहरूलाई जनतालाई बुझाउन दिनु है कुरा।
त्यो गोली हान्छु भन्ने, सुन्नु न, गोली हान्छु भन्ने जुत्ता माला लाउने, सुन्नु न, गोली हान्छु भन्ने जुत्ता माला लाउने अनि जिब्रो काटिदिन्छु भन्नेले के भनेको थिए भने अबदेखि दुर्गा प्रसाईलाई केही भनिस् भने यस्तो गर्छु भनेको थिएँ, अनि हामीलाई हाम्रो बालबच्चा पालिदिएको छ यस्तो नभन् भन्ने तरिकाले तपाईँले प्रसाईलाई आरोप लगाएको त्यो कारणले हो होइन?
सुन्नु, राजा मार्ने पनि दुर्गे प्रसाईं, सुन्नु। अनि मैले तपाईँले मलाई धम्की दिनुभएको उसको तिर्फबाट
त्यो कारणले तपाईँले दुर्गा प्रसाई भनेर नाम तोके हो।
प्रसाईलाई आरोप मैले अहिलेदेखि लगाएको हो।
सिधै त लाउन पाउँदैन।
यो दुर्गे प्रसाईं बौलाले मेरो 65,000 खाएको छ।
भिडियोमा त समूह छ नि त, एक समूह छ, त्यो समूहलाई अब एकजनालाई त समातिसकेको छ भन्ने कुरा आएको छ।
सुन्नु न सुन्नु, एकजना चारजना पक्रिसकेको छ, चारजना पक्रेको छ।
चार चारजना
अब एउटा मेन बाँकी छ दुर्गे प्रसाईं, होइन चारजना, होइन चारजना पक्रेको छ भन्ने कुरा आएको छ।
पीडित डिएसपी सरले को को समातेको थाहा छैन भन्नुहुन्छ पत्रकार सम्मेलनमा।
सुन्नु, मैले तपाईँलाई भन्न खोजेको जुन दुर्गे प्रसाईं बार बार हेर्नु कस्तो बेजती काम गर्छ। सन्दीप लामिछानेको मुद्दामा पनि यसले आएर सन्दीप छुट्ने दिन आएर के भन्यो, रबि राजीनामा दे भन्यो।
सुन्नु, यसले जुन अराजकता मचाउँदैछ, तपाईँ हामी जस्ता युवालाई भिडाएर 8-10 जना मान्छे अगाडि पछाडि राखेर ओलीलाई र प्रचण्डलाई धम्क्याएर त्यो प्रचण्डको पैसा खान खोजेको। तर प्रचण्डको पैसा हो कि हाम्रो पैसा हो? ल भन्नु तपाईँ।
5 वर्ष अगाडिको रिस ल्याएर अहिले तपाईँले पोख्न मिल्यो त प्रसाईलाई भने?
ए भगवान्, 5 वर्ष अनि एक सेकेन्ड एक सेकेन्ड एक सेकेन्ड, सुन्नु सुन्नु, तपाईँले त सुन्नु सुन्नु सुन्नु,
तपाईँको रिस, तपाईँको दाजुभाइको भान्जाको रिस ल्याएर पोख्न मिल्यो त? सिधा भन्नु न, त्यो समूहलाई चाहिँ के गर्दा ठिक होला के?
समूहको कमान्डर दुर्गे प्रसाईं हो क्या? तपाईँ कसरी कुन एक सेकेन्ड एक सेकेन्ड एक सेकेन्ड पख्नु यता।
how how कसरी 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 हामीलाई प्रमाण चाहिन्छ कसरी?
प्रमाण त जुटिराखेका छन् त, प्रमाण जुटाइराखेका छौँ। अब लगेर उसलाई खोरमा हाल्छौँ। तपाईँहरूलाई के प्रमाण चाहियो? प्रमाण उसका सुन्नु, राष्ट्रिय गाना चेन्ज गरिदिन्छु भन्छ, प्रमाण सुन्नु नि, राजा ल्याइदिन्छु भन्छ, प्रमाण सुन्नु, व्यवस्था चेन्ज गरिदिन्छु भन्छ, प्रमाण सुन्नु। ए प्रचण्ड सेरे ओली तेरो इन्काउन्टर हालेर मेरा हस्पिटलमा लगेर तेरा खुट्टा ट्रिटमेन्ट गर्छु भन्छ, सुन्नु यता। डनको पनि डन, महाडन, पैसा नोट चेन्ज गरिदिने, एनआइसी एसियामा डुप्लिकेट पैसा आएका छन्, बाटो हगिदिने, ब्याङ्क लुट्ने, फाइनेन्स लुट्ने, अनुमत्त भएर कालले डोरियाको दुर्गे प्रसाईं अहिले आएर जनताको नाकाबन्दीमा परेर घरमा मिडिया बोलाएर के भन्दै थियो भने मेरा अभियानमा त एउटा पनि राष्ट्रियवादी रहेन रहेछन्, सबै मलाई लुटेर खाने रहेछन्, सबै मलाई धुतेर खाने रहेछन् भनेर अहिले मिडियादेखि लिएर उनले उसकामा हिँड्ने अभियान त सबैलाई गाली गर्दै हिँड्दैछ दुर्गे प्रसाईं।
एउटा कुरो त बिर्सिनु भयो तपाईँले, इन्डियालाई तपाईँले यसो भन्नु न, पर्साईमाथि पनि छानबिन गर्नुपर्छ, प्रसाईं नै दोषी हुन सक्छ, त्यो घटनाको योजनाकार हुन सक्छ, त्यसरी मिलाएर भन्नु न।
यसमा तपाईँ के भन्न चाहनुहुन्छ? ए प्रसाईंलाई त छ नि यो ढुङ्गो हुन्छ नि त्यो, सुन्नु सुन्नु न यता, शङ्का सुन्नु यता, तपाईँ हामी कोही होइन, हामी आवाज हो, बुझ्नुभयो नि।
शङ्काको आधारमा भन्नु न, डाइरेक्ट 100% तोक्नुहुन्छ तपाईँ?
जुन भित्र कानुनले बनाउँदैछ उसलाई घेर्दैछ, त्यो कानुनले घेर्छ। डिएसपी माथि मात्रै हात उठाएको केस छैन नि। कालो मोसो धेरै ब्याङ्कका हाकिमलाई दलेको छ, हाम्रा ब्याङ्कका कर्मचारीलाई यसले कुटेको छ, हाम्रा फाइनेन्स रीति आएर आज एउटा रवि लामिछाने एउटा सिंहदरबारमा आएर गृहमन्त्री बन्दाखेरि तैँले फाइनेन्सको पैसा खाइस् भन्छ।
त्यो त बैङ्कको कर्मचारीले गर्दा एउटा सोझा सादा जनता नै मरे रे भन्ने कारणले उनले त्यो गरे हुनसक्छ नि त।
ए अनि के ब्याङ्कले बिस खान लगाएको? मैले पनि खाएको छ त ऋण। What? Durge Prasai, सुन्नु सुन्नु, दुर्गे प्रसाईको जुन अराजकता थियो नि, तपाईँहरू खालि दुर्गे दुर्गे भन्नुहुन्छ, दुर्गे मात्रै होइन, दुर्गेका अगाडि पछाडि हिँड्ने अभियन्ता, सुन्नु यता, दुर्गेका अगाडि पछाडि जुन पालेर राखेको छ नि त्यहाँ दुई चारवटा मिडिया, ती सहित उसका अभियन्ता सहित र उसका फ्यामिली सहित जेलमा जान्छन्।
खर्च आए कि
तपाईँ के कुरा गर्नुहुँदैछ? यिनलाई जब ब्याङ्कले यिनका घरमा चिठी पठाउँदाखेरि गरेर निक्लिने, हामीले पनि खाएको छ त ऋण, ब्याङ्क कसको हुन्छ?
तपाईँलाई टाउको किन दुख्यो के? पर्सैले खायो त, पर्सैले तिर्ने हो, ब्याज भोलि कारवाही गऱ्यो भने बैङ्कले पर्सैले गर्छ।
अनि यो देश मेरो नागरिकता लगेर तिमीहरूको राष्ट्रपतिलाई बुझाइदियो न त लाऊ, म इन्डियातिर जान्छु, मैले बोल्न नपाउने भए।
किन इन्डिया किन?
त्यस्तो खाते दुर्गे प्रसाईं साला भिजिलान्तेको कुरा गर्दा एक सेकेन्ड, यो खाते हो, यो भिजिलान्ते हो, यो चोर हो, यो डाका हो, अरू भन्नु छ केही प्रश्न?
ए अलि सभ्य बोल्नुहोस्, मुख नछान्नुहोस्, मुख नछान्नुहोस्, सभ्य बोल्नुहोस्, सभ्य बोल्नुहोस्। के छ, के छ, के छ प्रमाण के छ तपाईँसँग?
यो भाते हो, यो चोर हो, तपाईँसँग प्रमाण केही छैन, त्यो एउटा क्यामेरा बोकेर हिँड्नुभएको छ त्यही प्रमाण हो।
तपाईँले यसरी एउटा डिएसपी सुन्नुहोस्,
यो के हो प्रमाण? यो के हो क्या? एक सेकेन्ड, नेपाल सरकारको आर्मी पुलिसले निकालेको यो पत्रलाई चाहिँ के भन्न चाहनुहुन्छ?
पूर्व सुरक्षाकर्मीलाई दुर्व्यवहार गरिएको सम्बन्धमा यो प्रेस विज्ञप्तिको पत्र हो है।
तपाईँ आउनु न त उता, म तपाईँलाई जुत्ताको माला लगाइदिन्छु, आउनु आउनु न, तपाईँलाई लगाइदिउँ जुत्ताको माला?
सुन्नु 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 सुन्नु, डिएसपी केपीले, दर्शकबिन डिएसपी केपी सरले दुर्गा प्रसादले इलाममा पुलिस चोर हो अनि रवि लामिछानेलाई यताउति अलिअलि बोल्दैमा त उनका अब भनौँ न कालो मोसो दले जुत्ता माला लाए भनौँ अथवा जिब्रो गोली हान्नेमा तपाईँले यत्रो बोल्नु भएको छ, अब तपाईँमाथि खबरदारी जाला है।
हामीलाई बल्ल लाऊ न। यो त होइन होइन ठिक छ, यो त सम्पूर्ण होइन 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 ठिक हो, सम्पूर्ण होइन, यो त सम्पूर्ण मिडियाले मलाई भन्नुभएको छ, तपाईँ बच्नु होला, तपाईँको पनि पालो आएको छ भनेर मलाई ज्वालाले पनि नारी टिभीमा पनि यो कुरा भनिसकेको छ।
हामी त तपाईँको बोली आवाज राख्ने हो, हामी सुरक्षा दिन सक्दैनौँ। फेरि तपाईँ विचार गरेर बोल्नुहोस्, तपाईँ विचार गरेर बोल्नुहोस्।
र हामी सुरक्षित बसेका छौँ, हामी कानुनसँग छौँ, कानुनको दायराभित्र छौँ, हामीलाई कानुनले सहयोग पनि गरेको छ, साथीभाइले सहयोग पनि गरेको छ, त्यस्तो कुरा होइन।
यो देशमा डिएसपीको त सुरक्षा छैन भने तपाईँ त अब एउटा भुसुना भने त हुन त नागरिकै हो होइन, अलिक विचार गरेर बोल्नुहोस्,
त सुन दुर्गे प्रसाईंका अगाडि त हामी होइन, दुर्गे प्रसाईंका अगाडि त हामी भुसु नै हो। किन हो भने सुन्नु न, 7.5 अरब रुपियाँ पैसा लाने जोक हुँदैन नि त मान्छे, हामीलाई पनि त राज्यले 1 लाख दिन सक्दैन।
त्यो सम्झेन।
दुर्गे प्रसाईंलाई 7.5 अरब दिएको छ त ऊ मजाक मान्छे होइन नि। त्यही त राम्रो मान्छे होस्, राज्यले विश्वास गरेको छ, जनताले विश्वास गरेको छ, राम्रो काम गर्न भन्ने कुरा हो क्या हाम्रो पनि, बुझ्नुभयो नि तपाईँले?
ल अब तपाईँ अन्तिम अन्तिममा भन्नुहोस्, त्यो गोली हान्छु भन्ने जुत्ता माला लाउने त्यो समूहलाई पक्रेर के सजाय दिएला, के होला?
सुन्नु, अगर रविजीले सुन्नु, हाम्रो प्रधानमन्त्री प्रचण्डले अगर यो केस दुर्गे प्रसाईंसँग बसेर मिलाएनन् र यही प्रचण्डको केसमा मात्रै दुर्गे प्रसाईंलाई बाहिर छोडिराख्ने हो भने धेर म भन्दिनँ, 15 दिनभित्रमा सिंहदरबार हामी भित्रै पसिदिन्छौँ यो डिएसपीको केसमा।
हो ल भन्नुहोस् त।
पहिलो नम्बर कुरा सुन्नु। र 15 दिनको टाइम हामीले गृहमन्त्रीज्यूलाई दिएको छ र ओलीबाला पनि म भन्दैछु र प्रधानमन्त्रीज्यूलाई के भन्दैछु भने अगर दुर्गे प्रसाईहरूलाई तपाईँले पकडेर हाल्न सक्नु भएन, दुर्गे प्रसाईं कमसेकम 7 देखि 15 वर्ष जेल बसेन भने यो देशमा छ नि ठुलो अपराध र घनिष्ठ धेरै ठुलो डेन्जर गतिविधि चाहिँ हाम्रो प्रधानमन्त्री र गृहमन्त्रीले भुगत्नु पनि पर्छ।
अब कानुनले, संविधानले, राज्यले प्रमाण खोज्छ, प्रमाण बेगर कसैलाई थोर्न नि पाउँदैन।
यो कुरा तपाईँले विचार गर्नु। प्रमाण 11वटा सुन्नु, 11वटा ब्याङ्क सुन्नु सुन्नु, होइन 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 होइन, ठिक छ तपाईँको कुरा, होइन मिडिया दाजुभाइको कुरा ठिक छ।
तपाईँ यत्रो रिस नपोख्नु होला होइन। मैले भन्न खोजेको त्यो चारजना त्यो समूहलाई
यस्ता पेपर छ नि फाइल बनाएर 11वटा ब्याङ्कले जब दुर्गे प्रसाईंलाई फाइल पठाइसकेपछि उनले मलाई अब पक्रिन्छन्, मेरो सम्पत्ति कि जफत गर्छ ब्याङ्कले भनेर त्यहाँबाट सुरु गरेर राजा झापा गएको बेला पानसमा बत्ती बालेर माडेलाई, प्रचण्डलाई, ओलीलाई, महेश बस्नेतलाई माडेबाट पैसा उठाएर खान्छ यसले हिमाली ट्रस्टबाट पैसा खाएको छ, यसले कति ब्याङ्कलाई लुटेर खाएको छ, कति ब्याङ्क यस्ता हस्पिटलमा बेडको पैसा तिर्न सकेन भने गुन्डा लगाएर कुटेर पठाए। त्यो तपाईँले बुझ्नुभएको छ?
मैले ब्याज तिर्न सकिनँ भने मैले राखेको जग्गा जमिन मेरो लिलाम हुन्छ, अरू किन पक्राउनु बिचमा भन्ने कुरो मैले राखेको छ।
उस एक सेकेन्ड, जग्गा जमिन कहाँ छ? 1 करोडको जग्गा मेरो जग्गा खोज्छ। यहाँ सुन्नु दुर्गे प्रसाईंको कुरा, सबै आफ्ना दिदी बहिनी र दाजुभाइ आफन्तका जग्गा मलाई 1 करोड चाहियो भनेर मैले भने दुर्गे प्रसाईंले के भन्छ भने त्यो जग्गा मलाई देऊ भनेर 1 करोडको जग्गा उसले 50 करोड लिन्छ ब्याङ्कबाट। बुझ्नुभयो नि? दुर्गे प्रसाईंको जग्गा जम्मा 2.5 बिघा हो। सुन्नु यता, उस र म एकै ठाउँमा जन्मेको, एउटै घरमा जन्मेको, बस्ती पनि एउटै हो, भाँडो पनि एउटै हो भने हामी पनि यही व्यवस्थाको लागि दुर्गेभन्दा म त धेरै अगाडिदेखि प्रचण्डसँग हिँडेको व्यक्ति हो नि त। आज हामी रोड सफा गरेर खान्छौँ, उसँग भन्दा धेर सम्पत्ति मसँग थियो। आज हामी रोड बढाएर खान्छौँ, ऊ कसरी 200वटा घरको मालिक, 300 बिघा जग्गाको मालिक, 5 स्टार होटल, BHC हस्पिटलको मालिक एकैचोटि कसरी भयो तपाईँ भन्नु?
सुन्नु, ल त्यो कुरा छुट्टै छ।
कुरा गर्नुहुन्छ रङ्ग न ढङ्गको।
सुन्नु, तपाईँले मलाई एकछिनको लागि 1 करोड दिने, त्यो मान्छेलाई जुत्ता माला लगा गोद, त्यसलाई धम्की दिए भने मैले मान्छु त?
त्यो मान्नेले लगाइदियो त जुत्ताका माला, लगाइदिएन?
त्यो मान्नु पनि तिनीहरू पनि अपराधी, तिनीहरू गलत भयो नि त। तिनीहरूलाई चाहिँ साँच्ची नै सही बाटोमा हिँड्न के गर्नु पर्ला, कसरी सन्देश दिने हुन्छ कि?
सुन्नु, होइन होइन होइन, सुन्नु, हिजो जुन त सुन्नुहोस्, होइन होइन होइन, हिजो सुन्नु, होइन दुर्गे प्रसाईंले, होइन होइन दुर्गे, होइन चुप लाग्नु, सुन्नु न, दुर्गे प्रसाईंलाई त नि इन्द्रको बाउ चन्द्रे कालले बचाउँदा पनि बच्दैन।
यहाँ त धेरै जसो नेताहरूले मान्छे कार्यकर्ता बनाएर पनि अपराध भएको छ, नभए होइन। कसैको आदेशमा पैसा 2-4 रुपियाँ राखेर 2-4 लाख खाएर होइन।
तपाईँहरू यत्रो साह्रो तारिफ नगर्नु। म तपाईँहरूलाई के भन्दैछु भने यो जुन कागज छ नि, सुन्नु सुन्नु, यो कागज छ नि, सुन्नु न, यो हेर्नु, यो कागज सुन्नु,
हामीले तारिफ गरेको छैन, हामीले तारिफ गरेको छैन। यो जुत्ता माला लाउने, गोली हान्छु भन्ने, तपाईँ सुन, गोली हान्छु भन्ने, यो जिब्रो काट्छु भन्ने जोसुकै होस् के, राजा होस्, प्रधानमन्त्री, गृहमन्त्री, जसले भने पनि कारवाही गर्नुपर्छ भनेर हामीले उनीहरूको पक्षमा कहिले पनि बोल्दैनौँ।
सुन्नु न, दुर्गे सुन्नु न, सुन्नु न, दुर्गे सुन्नु न, दुर्गे मैले तपाईँलाई म
तर मैले भन्न खोजेको तपाईँलाई प्रमाण चाहिँ छैन, तर उनीहरू समर्थक छन्।
सुन्नु न, सुन्नु, प्रमाण सुन्नु, यता यता सुन्नु भनेको।
दुर्गा प्रसाई बाहिर गएको भनेर मिडियामा आएको छ। अनि
यसको त कतिसम्म प्रमाण छ भने जुन बुलेट दिएको थियो नि गोली, सुन्नु न यता, सरकारले जुन गोली दिएको थियो नि त्यो तपाईँहरूले हावा बोल्नु हुँदैछ।
यो घटनामा मैले यो घटनामा भनेको
कतिवटा बुलेट दिएका थिए, अब त्यो जुन हतियार दिँदाखेरि बुलेट दिन्छ, बुलेट खर्च भएका छन् भने कहाँ भयो त भनेर त देखा त भन्छ होला नि त सरकारले, भन्छ कि भन्दैन तपाईँलाई हतियार दिएपछि। हरेक कुराहरूको परिबन्धमा बाँधेको छ दुर्गेलाई। सिंहदरबारमा कुरा उठिरहेको छ दुर्गे प्रसाईंको, मिटिङ भइराखेको छ, एमालेका नेताहरू पनि बौलाइराखेका छन्, माओवादीका पनि बौलाइराखेका छन्, खुद प्रचण्डजी बौलाउनु हुँदैछ कि यसलाई कसरी साम्य गरौँ भनेर। त्यो हिसाबले गर्दा जुन दुर्गे प्रसाईंले गरेको अराजकतामा म के भन्छु भने जस्तो हिजो घैँटेलाई सुन्नु न, होइन होइन, जसरी सुन्नु न, सुन्नु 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 न, सुन्नु न, सुन्नु न, दुर्गे प्रसाईंलाई सुन्नु, दुर्गे प्रसाईंलाई राज्यले यो केसमा मात्रै होइन, उसका धेरै केस छन्, सम्पूर्ण केसमा जनतालाई बुझाएर गरेन भने दुर्गे प्रसाईंका खुट्टा काटेर छ नि, टुडी खेलमा छ नि, उत्तानो पारेर टाउको जिउँदै यसरी हामी गाडिदिन्छौँ।
गोली जति बाटे पनि गाँठो एउटै भने जस्तै तपाईँ त्यो समूहमाथि केही नबोलिकन प्रत्येक पटक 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 प्रसाईलाई नै आरोप लाउनु भयो है तपाईँले, होइन?
फेरि यो कुरा बुझ्नु। फेरि
त्यो समूह जस्तै तपाईँको बोली पनि त्यस्तै पर्यो है।
सुन्नु न, समूह हामी होइन, मैले तपाईँलाई के, हामी देशको नागरिक हो, हाम्रो अधिकार छ, देशमा जसले अराजकता गर्छ त्यसलाई सिद्ध्याउन हामी जन्मेका हौँ, हाम्रो पुस्ता जन्मेको छ।
होइन, तपाईँ यहाँ संविधान छैन, कानुन छैन, तपाईँ कानुनलाई मिचेर नबोल्नु।
कानुन हामीले मिचेका छौँ, कानुन गोली होइन घुँडा जस्तो घैँटेलाई पनि त इन्काउन्टर भयो, चरीलाई भयो, त दुर्गेलाई पनि गरिदिने हो इन्काउन्टर।
कसो गोली काट्ने भनेको तपाईँले? प्रहरीले
अपराधीलाई त इन्काउन्टर छातीमा गोली हानेर लम्बा SLR छेडिदिने हो।
नेपाल प्रहरीलाई अनुरोध गर्नुहोस्, राज्यलाई अनुरोध गर्नु न, तपाईँ आफै मात्र कानुनलाई हातमा लिने कोसिस नगर्नुहोस् भन्ने कि
बुझ्नुभयो तपाईँले? नेपाल प्रहरी सुन्नु न, यो कागज हेर्नु त, यो होइन होइन, तपाईँ पनि एउटा नेपाली नागरिक हो, तपाईँलाई सुरक्षा यसले दिन्छ है। यो हेर्नु त, यो मजाकको कागज हो, एउटा राष्ट्रिय यो।
होइन? त्यो डेन्जर हो, त्यो डेन्जर। पूर्व सुरक्षाकर्मी सबै मिलेर पत्रकार सम्मेलन गरिसके।
अनि तपाईँ मजाक गरिदिने के भनेको छ भने यसरी हात बाँधेर पछाडि यसरी लगेर पहिला जुत्ताको माला लगाइदिइसकेपछि उहाँ बोल्दिएको भए त सायद हान्दिन पनि सक्थे होइन, थाहा हुँदैन। तपाईँको उहाँ नबोलिकन बस्दा यसरी घडक्क हात छितेर लगेर जुत्ताको माला लगाइदिएर हात मिलाएर धेर दुर्गे प्रसाईको बारेमा बोलिस्, मलाई पनि यस्तै त भनेको थियो, त्यो रेकर्ड सुन्नु न, मैले त यहीँ आएर सुनाइदिएको नि त ताजामा। भनेपछि तपाईँले के बुझ्नु भने त दुर्गे प्रसाईको विरुद्ध बोलिस् भने तँलाई घाँटी पनि रेटिदिन्छौँ र दुर्गे प्रसाईको विरुद्ध बोलिस् भने तँलाई गोली पनि हानिदिन्छौँ। यो मजाक कुरा हो।
सुन्नु न, दुर्गा प्रसाईले के भनेको छन् भने मेरो समर्थक, मेरो फ्यानहरूले जसले बोल्छ म त्यसको ठेक्का लिन्छु, जे बोल्छ त्यो जे गर्छ भन्ने कुरो गरेका छन्।
जस्तो फेरि मलाई भन्नुहुन्छ तपाईँलाई पनि मार्देला भन्नुहुन्छ। अनि संस्था सम्हाल्न सक्दैन भने यी संस्था किन खोलेर हिँड्नु? वाट संस्था त प्रचण्डले पनि चलाएका छन्, ओलीले पनि चलाएका छन्, सेरेले पनि चलाएका छन्। त्यही भएर म तपाईँलाई के भन्दैछु भने ऊ जब राजनीति गर्न सक्दैन, आलोचना गर्छ यसो भनौँ भने भोलि उसलाई यो देशको प्रधानमन्त्री बनायो भने त्यसले जिउँदै हामीलाई मार्छ। आलोचना खप्न सक्दैन, ऊ दुनियाँलाई गाली गर्दै, सुन्नु फेरि नबोल्नु है, एक सेकेन्ड सुन्नु न, एक सेकेन्ड मिडिया दाजुभाइ एक सुन्नु न, मैले रियल्टीमा दुर्गे प्रसाईसँग दुश्मन लिएको हो, किनभने लोकतन्त्र आउनु छ भने मैले आफैबाट सुरु गर्नुपर्छ भनेर मैले दुर्गेबाटै सुरु गरेको।
फर्स्टमा मलाई तपाईँलाई डर जस्तो लाग्यो मलाई, तपाईँको आक्रोश, तपाईँको बोली वचनले गर्दाखेरि है।
यहाँ सुन्नु, मैले भन्न खोजेको किन 20 वर्ष म लडेको छु नि त होइन। मैले तपाईँलाई के भन्न खोजेको भने दुर्गे प्रसाईं नेता बन्ने लायकको मान्छे होइन। 20 वर्ष प्रचण्डको ढाडमाथि टेकेर हिँड्यो, 3 वर्ष ओलीबाको टाउकोमाथि टेकेर हिँड्यो, यो 56 वर्षको भयो, 26 वर्ष यो बौलाएर हिँड्यो, 26 वर्ष पनि बौलाएर हिँड्यो, बाँकी जिन्दगी प्यारालाइज बनाएर यसलाई जेलमा हालिदिने हो। किनभने दुर्गे प्रसाईलाई हाल्न जरुरी छ, यो कुरा तपाईँहरूलाई पनि थाहा छ। भोलि तपाईँहरूलाई पनि हान्देला, मलाई फलानु मिडियाले मेरो भिडियो हालिदियो भन्यो भने तपाईँलाई पनि हानिदिन बेर छ नि त। डिएसपीलाई किन बोलिस् भनेर हानिदियो, तैँले मेरो भिडियो किन हालिदिस् भनेर तपाईँलाई ठोकिदियो भने कति मिडिया त रुँदै आएका छन् त, कतिले उसलाई उजुर पनि हालेका छन्, रेकर्ड पनि सुनाएका छन्, कस्तो कस्तो गाली गर 2 इन्ची घुसाइन्छु भनेको छ मिडियालाई। त्यो पनि त तपाईँ हामीले अहिलेसम्म तपाईँहरूले गाली गर्दा पनि हामी चुप लागेर बस्छौँ, किनभने मिडिया भनेको पनि राज्यको चौथो अङ्ग हो, हामीले मान्नुपर्छ भनेर हामी हिँड्ने, हामी कानुनलाई मान्ने। दुर्गे प्रसाईं यो काम गरिदिने
ठिक छ, प्रसाईको नाम लिँदैमा प्रसाई नै हो 100% भन्न मिल्दैन के।
होइन होइन होइन, किन ओलीको पनि त संस्था छ नि, सबैको छ त, खोइ कहिले सुनिँदैन त, आउँछन् रोडमा आएर आफ्नो अधिकार माग्छन्।
तपाईँलाई एउटा कुरा भन्नु, त्यसो भए सुन्नुहोस्, प्रसाईको नाम लिएर त्यो घटना घट्यो ल नागरिक बचाउको अभियानको भनेर, त्यसपछि शालिग्राम पुडासैनी पत्रकार मरे रवि लामिछानेको नाम लिएर त्यही 10-11 दिन मात्र परे त
सुन्नु सुन्नु न, सुन्नु, रबि लामिछानेलाई त सुन्नु न, रबि लामिछानेलाई हत्याको केस लगाए होइन, सुन्नु,
केही भयो होइन? र त्यो
पुडा सैनीको केस ड्राइभरको, सुन्नु न यता, यहाँ सुन्नु न यता, मेरो कुरा सुन्नु त। रविजीको त छानबिन भयो नि त,
ल अब सुन्नुहोस्, के हो घटनाको योजनाकार को हो, यो हाम्रो काम होइन, तपाईँको हामीले शङ्का गर्ने मात्र हो है।
जताबाट पनि तपाईँहरू रविलाई लानुहुन्छ है कुरा घेर्दै घेर्दै लाँदा।
होइन सुन्नुहोस्, यो घटनाको सत्य तथ्य छानबिन सम्बन्धित अदालत प्रहरी प्रशासनले गरेर दोषीलाई जसरी पनि कडाभन्दा कडा कारवाही गर्नुपर्छ भन्ने हाम्रो पनि माग हो, पत्रकारहरूको पनि, मिडियाको पनि, तपाईँको पनि आफ्नो विचार राखिदिनु भयो।
दुर्गे प्रसाईं एउटा व्यक्ति हो, रबि भनेको गृहमन्त्री हुन्। होइन, यस्तो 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 हामी सुन्नु सुन्नु न, रबि रत्न चुडाल सुन्नु, म थोरै ठिक छ होस्, म ठिक छ, म भएँ भने एउटा कन्टेन्ट बन्छु, ठुलो कुरा भएन।
तपाईँले पनि बुलन्द आवाज उठाउन नभुल्नु होला। तपाईँलाई पनि केही हुन सक्ला, तपाईँको ज्यान पनि सुरक्षित राख्नु होला, तपाईँ पनि बच्नुहोस्, एक्लै दुक्लै नहिँड्नुहोस्, कसैले बोलाउँदा फोन गर्दैमा तपाईँ नजानु होला, सुरक्षा अपनाउनु होला भन्दै अहिलेको लागि तपाईँलाई धेरै धेरै धन्यवाद भन्दा हामी छुट्टिन चाहन्छौँ।
सुन्नु न, म जाँदैन, मैले यहाँ मिडिया हाम्रो सुन्नु सुन्नु सुन्नु, मैले होइन एक सेकेन्ड, हाम्रो प्रत्येक मिडिया दाजुभाइले बोलाउँदा पनि म के भन्छु भने सुरक्षित छ कि छैन, हामी आउँदा गाह्रो होला, म सोधेर आउँछु।
धन्यवाद, धन्यवाद।
मलाई सम्पूर्ण मिडियाले अस्ति जुन डिएसपी साहबलाई कालो मोसो र जुत्ताको माला लगाएका दिनदेखि पहिला मिडियाले मलाई त्यति भन्दैनथे, अहिले चाहिँ के भन्न थाल्यो भने दाइ तपाईँ पनि अलिकति केयर गर्नु है, किनभने भयो भने त भइहाल्यो, बितो भने त सिद्धियो नि त, एउटाले आएर पछाडि आएर घोद्देला होइन, दाइ कता हान्देला, भइराखेको छ, यस्ता घटनाहरू घटिराखेका छन्, हामी त कुना कुनामा गएर समाचार बटुल्ने मान्छे हो भन्दा म त्यो दिनदेखि चाहिँ तपाईँहरूले भनेका दिनदेखि अलिकति म सक्षम पनि छु र मैले नारी टिभीमा पनि रविजीलाई यो कुरा गरेको छु, किनभने देशमा सुशासनको जरुरत छ, देशलाई चाहिँ सुशासन चाहिएको छ र दुर्गे प्रसाईंलाई हप्ता दिनभित्रमा इन्क्वायरी गरेर दुर्गे प्रसाईं जेल गएन भने त्यो पछाडि फेरि जुन राज्यलाई हामीले एक्सन लिनुपर्छ, हामी पनि कुरा बनाउँदैछौँ, मिलाउँदैछौँ। केही कथन हामी जस्ता व्यक्ति हामी यसरी हिँड्दैनौँ है जुलुसमा, तर हामी निक्लेर सिंहदरबारको गेटमा पुगिसकेपछि न हामीलाई पुलिसले रोक्न सक्छ, न प्रधानमन्त्रीको पावर पुग्छ, न गृहमन्त्रीको पुग्छ। हस्, यति भन्दै दुर्गा प्रसाईंलाई कारबाही होस्, डिएसपी साहबलाई न्याय होस् र नेपालको पुलिस प्रशासनमाथि हात उठाउने प्रत्येक व्यक्तिलाई त्यो संविधानले दिएको कानुनले घेरेर लगेर कि जेलमा हाल्नुपर्छ भन्ने चाहिँ हामी नेपाली जनताको नागरिकको अधिकारलाई लिएर हामी मिडियाका अगाडि आएर बोलेका छौँ। Thank you. हस्।